पनौती नगरपालिका वडा नम्बर 7 मा लेटर प्याडमा नेपाली भाषा र नेपाली भाषा लेटर प्याडमा रञ्जना लिपि समावेश गरी सूचना गर्ने भएको हुँदा यस सूचना गर्ने। अब यस कार्यक्रममा सहभागी गरिदिनु हाम्रो वडा अध्यक्ष समिति अनुरोध गर्दछु।
स्वागत। छिकपिं सःतः झायादिल। स्वागत, स्वागत छु।
यो वडा नम्बर 7 मा चाहिँ विशेष गरेर नेपाल भाषा प्रयोजनमा ल्याउनको लागि, ल्याउन दिनको लागि लेटर प्याडमा, अब साइनबोर्डमा जहाँ जहाँ प्रयोजनमा आउँछ त्यहाँ त्यहाँ नेपाल भाषालाई पनि प्रयोजनमा ल्याउनु भनेर हामीले गरेका। नेपाल भाषाको महत्त्व सम्बन्धमा के छ भन्दाखेरि म अलिकति यहाँलाई भनिदिन्छु। यो मैले आज यो नेपाल भाषाको रञ्जना लिपि भएको यो लिपि भएको टी सर्ट लगाएको छु।
छोटो मन्तव्य राख्नु।
र प्रायः जसो म हलिनेवा गुठीबाट कुनै कार्यक्रममा जाँदाखेरि प्रायः जसो टी सर्ट खाली गरिदिन्छु, टी सर्टै लगाएर जान्छु कि त्यहाँको कल्चरल अलिकति मेटाउन पाऊँ भनेर। यो रञ्जना लिपि भन्छ यसलाई। यो रञ्जना लिपि कस्तो लिपि भनेदेखि अब त्यति बेला युनेस्कोबाट एकपटक आफ्नो आफ्नो भाषाहरू पेस गर्न ल्याउनु, त्यसको आधारमा मात्रै भाषा डिसिजन गर्नेछ भनेर आह्वान गर्दाखेरि अनि नेपाल सरकारले पनि आफ्नो भाषा पेस गरेको थियो। त्यो भाषा चाहिँ के थियो भन्दा हिन्दी थियो।
विशेषतः आज हामी खुसीको दिन, यो खास त ओपनली कार्यक्रम गर्न पाएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो, तैपनि हाम्रो यो सुरुवात हो। यो सुरुवातलाई अब जुन पनौती नगरपालिकाको वडा नम्बर 7 ले चाहिँ एउटा पूर्णता दिइराख्नु भएको छ हाम्रो नेपाल भाषालाई अगाडि बढाउने क्रममा। यो हर्षोल्लासको दिनमा यहाँहरू सम्पूर्णमा म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। जुन कार्यविधिको रूपमा अगाडि जुन आज लेटर प्याडबाट नै नेपाल भाषाको प्रयोगमा ल्याउन खोज्नुभएको छ, त्यसको लागि म वडालाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेषतः हामीले पनौती नगरपालिका र हाम्रो वडा नम्बर 7 मा लगायत अरू अरू वडामा पनि हामीले हलिनेवा गुठीबाट चाहिँ हाम्रो भाषा कार्यान्वयनमा आउनुपर्छ, हाम्रो लिपि, हाम्रो सम्पदाहरू स्थानीय पाठ्यक्रममा चाहिँ समावेश हुनुपर्छ र हाम्रो लिपिहरू पनि समावेश भयो भने हामीले आफ्नो भाषा, मौलिक भाषाहरू, प्रयोगमा ल्याएका प्रचलित भाषाहरू हराउन पाउँदैन र संरक्षण हुन्छ भन्ने एउटा ध्येयले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिसकेका छौँ। र यस बागमती प्रदेश सरकारका चाहिँ हामीले संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनज्यूलाई पनि हामीले ल्याएर यहाँ यो भाषा सम्बन्धीको चाहिँ के हो त स्थानीय जनतालाई बुझाउनुपर्छ भनेर हामीले त्यो एउटा स्वागत घोषणाको कार्यक्रमलाई स्वागत गरेर यहाँ कार्यक्रम गरिसकेका छौँ। र त्यस्तै गरी हामीले दीप प्रज्वलन कार्यक्रम पनि गरिसकेका छौँ।
कवजी श्री तीर्थ बहादुर सेउलाजीलाई आफ्नो छोटो मन्तव्य राख्न अनुरोध गर्दछु।
हामी एउटा खुसीको क्षणमा हामी यहाँ जम्मा भइरहेका छौँ। हामीलाई पक्कै गर्व लागेको हुनुपर्छ। हामी नेपालका आदिवासी नेवार, हामीलाई आफ्नो भाषा लिपिप्रति गर्व छ, माया ममता छ र त्यसलाई जगेर्ना गर्नकै लागि हामी विभिन्न सङ्घ संस्था मार्फत कटिबद्ध भएर लागिपरेका छौँ। त्यो मध्ये हामी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले एउटा हलिनेवा गुठी गठन भएको छ। त्यो मार्फत पनि हामीले एउटा जनतामा, समुदायमा यो जागरण, नेपाल भाषाको विषयमा जागरण ल्याउने कामहरू भइरहेको छ भने स्थानीय रूपमै पनि म स्वयं पनि स्थानीय रूपमा विगत 30-40 वर्षदेखि यो अभियानमा लागिरहेको हुँदा मलाई आजको क्षण निकै गौरव अनुभव भएको छ र यो समय हामीले 30 वर्ष अगाडि आओस् भन्ने चाहेका थियौँ, तर अहिले हामीले यो समय, यो अवसर पाएका छौँ। यसको लागि म वडालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज एउटा अवसर, एउटा सुवर्ण दिन। पनौती वडा नम्बर 7 ले आफ्नो धर्म संस्कृति जगेर्ना गर्ने मूलभूत उद्देश्यलाई पूरा गर्ने क्रममा नेपाल भाषाबाट आफ्नो लेटर प्याड सुरु गरेको छ। यसमा हामी साह्रै पनौतीवासी गर्व महसुस गरिरहेका छौँ। यस्तै यहाँ भएका 7 नम्बरका विभिन्न सांस्कृतिक सम्पदाहरू जगेर्ना गर्न वडा नम्बर 7 ले पहल गर्नेछ, यसलाई हातेमालो गर्नेछ भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ। नेपाल भाषा अघि नै तीर्थ दाइले भनिसक्नु भएको छ, नेपाल राष्ट्रलाई चिनाउनको लागि युएनमा, युनाइटेड नेसनमा चाहिँ नेपाल राज्यको लागि, नेपाल एउटा राज्य हो भन्नको लागि चाहिँ नि एउटा छुट्टै भाषा, एउटा क्यालेन्डर चाहिन्छ। त्यसको लागि चाहिँ नि नेपाल सरकारले त्यो बेला तत्कालीन नेपाल सरकारले चाहिँ नि रञ्जना लिपिलाई चाहिँ नेपाल भाषाको रूपमा पठाएर त्यहाँबाट स्वीकृत भएर नेपाल राज्यले एउटा युनाइटेड नेसनमा चाहिँ नेपाल राज्यलाई दर्ता गराउन सफल भएको थियो।
हाम्रो यो नेपाल भाषालाई चाहिँ यो बागमती सरकार, प्रदेश सरकारले चाहिँ कामकाजीको भाषाको रूपमा चाहिँ अगाडि ल्याइसकेको हुनाले वडा नम्बर 7 ले पनि आज यो हाम्रो नेपाल भाषाले चाहिँ आजबाट चाहिँ कामकाजीको भाषाको रूपमा चाहिँ वडा नम्बर 7 ले आज चाहिँ जुन एउटा चाहिँ उदाहरणीय काम गर्नुभएको छ। पहिला त हाम्रो वडा अध्यक्षज्यू सबिन ताम्राकारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ अब यहाँ जुन जति पनि अब जुन यो नेवाः सम्बन्धी सङ्घ संस्थाहरू छन्, जति पनि छन्, त्यो सबैको उद्देश्य गन्तव्य भनेको एउटै हो होइन। अब नेपाल भाषाको संरक्षण गर्नु, नेवार जातिहरूको चाहिँ जुन हक हितको लागि लड्नु नै हो। त्यही भएर चाहिँ आजबाट यो जुन वडा नम्बर 7 ले चाहिँ आजबाट जुन यो चाहिँ लागू गर्न लागेको छ नेपाल भाषाको चाहिँ यो लेटर प्याडमा, उहाँलाई धेरै धेरै धन्यवाद। म अब यो यहाँ गीता दिदी या वडा अध्यक्ष भएको बेला एउटा चाहिँ के अनुरोध गर्न चाहन्छु भने हाम्रो पनौती नगरमा पनि विद्यालय स्तरबाट चाहिँ एउटा नेपाल भाषाको चाहिँ विषय नै राखेर चाहिँ अध्यापन गराउनु पायो भने यो नेपाल भाषा उत्थानको लागि धेरै नै राहत हुन्छ भन्ने जस्तो लाग्छ। उहाँहरूले चाहिँ यो कुरा चाहिँ लागू गर्नुहुन्छ भन्ने चाहिँ आशा पनि लिएको छु। तिमीहरूले धन्यवाद।
नेपाल सम्बत प्रदेश सरकारले प्रतिलिपिहरू बनाउने मध्ये नेपाल भाषा र तामाङ भाषालाई प्रचलनमा ल्याउनुपर्छ भनेर जुन प्रदेश सरकारले आँटका साथ घोषणा गर्ने कार्यक्रम र लागू गर्ने कार्यक्रम गर्नुभयो, मलाई लाग्छ तपाईँहरूले जे भने पनि आफ्नो ठाउँमा जो गयो त्यसले महत्त्व बुझ्यो भन्ने मात्रै घोषणा हुन्छ। त्यो ठाउँमा हाम्रो सरकारमा चाहिँ नेपाल भाषाको सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने मन्त्रीज्यू नभइदिए भए यो कुरा घोषणा हुँदैन थियो, कुरा हुन्थ्यो, काम हुँदैन थियो। उहाँले घोषणा गरेर स्थानीय तहलाई नेपाल भाषा, तामाङ भाषा र प्रचलित भाषामा चाहिँ तिम्रो साइनबोर्ड राख है, तत्कालै तिम्रा सभाभन्दा पहिला नै यो कार्यक्रम चाहिँ गर भनेर जुन निर्देशन गर्नुभयो, पनौती नगरपालिकाले त्यो सुरुवात गरिसकेको थियो। स्वागतयोग्य नै छ। जहाँसम्म लाग्छ सबैले आफ्नो विधाबाट भन्नुभएको छ। अब नेपालको लेटर प्याडमा 5वटा भाषा, मलाई लाग्छ नेपाली, इङ्ग्लिस, नेपाल भाषा र तामाङ भाषा, यी भाषाहरू चाहिँ हेडिङमा हुने भए यो स्वागत योग्य नै छ। पनौती नगरपालिकामा स्थानीय भाषालाई प्रचलित कानुन बमोजिम पाठ्यपुस्तकमा चाहिँ समावेश गर्नुपर्छ भनेर तपाईँहरूले राख्नुभएको माग हामीहरूले यो कार्यक्रमलाई अगाडि बढाउनलाई स्थानीय भाषालाई नै प्रमोट गर्नुपर्छ भनेर हामी।
सुरु गर्ने आजदेखिबाट हामीले जुन यो रञ्जना लिपि सहितको चाहिँ हामीले लेटर प्याड सुरु गरेका छौँ होइन, यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र हामीले जसै धेरै कुराहरू त यहाँ भइसकेको छ होइन, यो राष्ट्रिय मान्यता प्राप्त जुन यो नेपाल भाषा होइन, हामीले अब चाहिँ जुन यो बागमती प्रदेशले चाहिँ एउटा कामकाजको चाहिँ एउटा उहाँ चाहिँ प्रयोग गर्न सकिने भनेर जुन चाहिँ प्रदेश सरकारले निर्णय गरेको छ होइन, त्यो अनुरूप यो त्यही बेला लागू हुनुपर्ने हो। तर हामीले पनि यसलाई धेरै कुराहरूमा चाहिँ अब प्रदेश सरकारले निर्णय गर्ने बित्तिकै हामीले गर्नुपर्छ भन्ने पनि गर्न पनि हामीले चाहिँ केही एक्सर्साइजहरू गर्नुपर्ने भनेर यो ढिला भएको हो होइन। हामीले यो हाम्रो चाहिँ पनौती नगरपालिका होइन, जुन चाहिँ यो संरक्षित स्मारक क्षेत्र भनेर चाहिँ जुन चाहिँ पुरातत्व विभाग होइन युनेस्कोमा तोकिएको छ होइन, यो क्षेत्रमा चाहिँ धेरै नेवार समुदाय होइन को चाहिँ बाहुल्यता भएको, अनि यहाँ चाहिँ अब कला संस्कृति होइन, ऐतिहासिक कुराहरू सम्पदाले भरिएको होइन, भाषा भाषी हरेक कुराहरूले चाहिँ परिपूर्ण यो ठाउँमा चाहिँ अब हामीले यसको चाहिँ जगेर्ना गर्नुको लागि, यसलाई संरक्षण गर्नुको लागि होइन, हामीले चाहिँ हिजोकै रूपमा चाहिँ संरक्षण गरेर अगाडि बढ्न सक्यो भने होइन, भोलि हामीले जुन विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने भन्ने हाम्रो जुन उद्देश्य थियो होइन, त्यसलाई चाहिँ प्राप्त गर्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो एउटा